ल, 2082का पुरस्कारहरूबाटै सुरु गरौँ न त।
हुन्छ। यसको लागि एउटा सानो कथा सम्झौँ है।
हुन्छ।
तोया नामकी मान्छे मानश्री, तुलसीको बोट वसुन्धरा श्री नजिकै बस्छिन्। उनको पहिचान बैरागी, पहिचान पुरस्कार जस्तो छ।
ए, कथा जस्तो बनाएर।
हो, अनि कथा अगाडि बढ्छ। उनी भैरव जस्तै देखिने कृष्णलाई भैरव पुरस्कार, जसको वाङ्मयमा हरि, भैरव वाङ्मय र प्रतिभामा विवशको भैरव प्रतिभा जस्तो दखल छ।
वाह!
अनि अन्त्यमा उनले साहित्यमा रमेश, साधनामा रमा र गौरवमा अभिनारायणलाई सम्झिन्छन्, यो पद्मश्रीको लागि।
यो तरिका त गजब रहेछ। यसले त सबैलाई एउटै मालामा हुन्यो। अब आविष्कारको भिन्नतालाई कसरी सम्झने?
सादा रेडियो मार्कोनीको, तर त्यसमा बज्ने एफएम चाहिँ आर्मस्ट्रङको। रेडियो एक्टिभिटीको कुरा बेकुरेलले गर्यो।
ए, एकदम स्पष्ट भयो।
अनि अर्को, तारवाला टेलिग्राफ एडिसनको, तर तार बिनाको, के अरे बेतार टेलिग्राफ फेरि मार्कोनीकै।
अन्तरिक्ष यानको क्रम पनि अलि जटिल छ, त्यसको लागि केही छ?
छ नि। यसरी सम्झौँ, स्पुटनिकले पहिला यान अनि जनावर आइआर पठायो, त्यसपछि वस्टकमा मान्छे गयो।
यो त पृथ्वीको कक्षासम्मको भयो।
हो। अब चन्द्रमाको लागि, चन्द्रमामा पहिला लुना 2को यान अनि अपोलो 11मा मान्छे पुग्यो।
यो त निकै सजिलो तरिका भयो। अनि ती नदी सम्झौताहरूको क्रम नि, साल अलि गाह्रो हुन्छ।
साल मात्रै सम्झिँदा पनि हुन्छ। कोशी 2011 सबैभन्दा पुरानो, त्यसपछि गण्डक 2016 र अन्त्यमा महाकाली 2052। केजिएम भनेर सम्झिए पनि भयो।
ए, कोशी, गण्डक, महाकाली।
हो। अनि 2026का सम्मेलनहरू सम्झिन, तुर्कियामा COP 31 र नाटो, ब्रिक्स भारतमा, G7 फ्रान्समा, G20 अमेरिकामा र आसियान फिलिपिन्समा।